यसको फ्यान अरे। आज फेरि मौसम पनि च्यालेन्ज हानिरहेछ अनि कुच कुच हुनेवाला पनि छ साथीहरू। हेर्नु कस्तो आम्मामा, कस्तो मजाको घिरौला रहेछ।
साथीहरू, हजुरहरूलाई मनपर्छ।
फर्सीको मुन्टा हेर्नु न, यस्तो दामी, यस्तो दामी। मलाई कस्तो टाउको दुखिरहेछ, नराम्रो नराम्रो कुराहरूले मलाई सताइरहेछ साथीहरू।
Guys,
everyone, यस्तै हो।
आएको।
हाई एभ्रिवान, सेवारो एन्ड नमस्ते। स्वागत छ मिना लिम्बू युट्युब च्यानलमा हजुरहरूलाई। न्यू भ्लगको सुरुवात भइसकेको छ साथीहरू। बाटोबाट।
सिम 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 पानी।
ओ छैन यहाँनिर चाहिँ मान्छे हुनुहुँदैन रहेछ क्या अहिलेसम्म। अब पानी परेर छाता ल्याऊ भन्दा पनि सुनेन होइन।
सुन्दिनँ।
मेरो सबै कपालमा उयो हुन्छ झन् कपालमा नराम्रो।
जुम्रै परोस् न अनि। जुम्रेनी पो त साथीहरू, कम्ती जुम्रेनी होइन, जहिले जुम्रा बोकेको हुन्छ जहिले जहिले।
होइन है, होइन, हावा बल्छ यसले। उसकोमै दुई तिनवटा ढाडी भेटाउँछ।
जुम्रेनी हो क्या गाइस, जुम्रेनी हो। This is me, this is me Khushi Rai, this is you, Mina Limbu.
अनि हामी चाहिँ अहिले
English धेरै पढ्नेहरूको इङ्ग्लिस यस्तै त हुन्छ त अनि के अनि म कति पढेको भने 8 पास,
हाम्रो इङ्ग्लिस यस्तै हुन्छ र त हामी बोल्दैनौँ।
9 पास।
ल ल पानी पऱ्यो अब।
पिएको छ भन्ने कुरा थाहा छैन फेरि।
अनि हाम्रो बेलबारीमा चाहिँ आज पानी परिरहेछ, मौसम पनि धुम्म धुम्म होइन। आम्बो, यस्तो बेला चाहिँ कता कता टाढा टाढा यसो जानु पाए चाहिँ वाउ मजा आउँथ्यो।
यस्तो यस्तो आनन्द आइरहेछ कि गाइस, आज चाहिँ यस्तो आनन्द आइरहेछ किनभने
किन
पानी परिरहेको छ।
आज पानी पनि परिरहेछ, मौसमले पनि च्यालेन्ज हानिरहेछ। अनि आज यहाँ कुचकुच हुनेवाला पनि छ है साथीहरू।
मासाला
यो चाहिँ नो रिभिल है, तर गोप्य सिक्रेट। I know तपाईँहरूलाई पनि थाहा छ होला नि सिक्रेट भनेको के हो भन्ने कुरा त होइन।
के हुन रहेछ? के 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 भन् भन् भन्।
कि देखाउँ कि देखाउँ कि देखाउँ कि देखाउँ
Harkamaya, this is you Mina Kumari.
Kumari. अनि साथीहरू आजको मौसम चाहिँ यस्तो दामी छ, यस्तो दामी छ होइन। चिसो पनि भइरहेछ, पानी पनि परिरहेछ। हाम्रोतिर चाहिँ यसरी पानी परिरहेछ, हजुरहरूकोतिर चाहिँ कस्तो पानी परिरहेछ? अनि म चाहिँ उल्टो हिँडिरहेको छु अहिले। त्यो पनि हेर्नु न, यहाँ झोला बेगर लुगा पनि बोकेर आएछु। तपाईँहरू पनि यस्तो हुन्छ। यो चाहिँ झोला ल्याउनु अल्छीले हो क्या, यो चाहिँ खुसी है फेरि झोला ल्याउनु अल्छी भनेको।
चुप।
अनि यस्तो मजा आइरहेको छ आज। फेरि मौसम पनि च्यालेन्ज हानिरहेछ अनि कुचकुच हुनेवाला पनि छ साथीहरू।
अहिले मासालेलाई
यो चाहिँ सिक्रेट हो, सिक्रेट, तर यो चाहिँ रिभिल गर्न नमिल्ने हो क्या, सो त्यही भएर। अनि यस्तो मजा आइरहेको छ, मलाई चाहिँ आनन्द आइरहेको छ भित्र मनमा चाहिँ।
अलिक ठुलो बोल,
जति नै पीडा भए पनि के गर्नु होइन, बोल्नुपर्ने हुन्छ हाँसेर।
पैसा साट्नु हिँड। गाइस हजुरहरूलाई थाहा छ कि छैन, हामी चाहिँ अस्ति इन्डिया जाने भनेर आधी बाटोदेखि फर्केर आएको थियौँ। पैसा चाहिँ खन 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 गरेको थियौँ, अहिले
पैसा साटिदिनुहुन्छ?
त्यो युज भएको छैन। अनि
कहाँबाट ल्याउनु पैसा नि? हेर्नु, दिनभरि आज पानी परेको छैन यहाँ।
साटिदिनु नि,
कति छ?
आधी केजी दिनु, 4-5 हजार।
ल्याउनु त।
हातै गल्यो त।
गल्छ त अनि पैसाको जानु आँटो भने पैसा हात त गल्छ त, हात खुट्टा कुरुक हुन्छ।
कति छ? धेरै छ, 5 भन्दा धेरै।
कति हो यो? कति हो यो? 5।
8,000 गरिदिनु नि त। एउटा टप लगाइदिनु पऱ्यो। टपै भेटाएन, यो एउटा पनि राख्यो। सुन खालको टप लाउनु पऱ्यो भनेको कहाँ पुग्यो पुग्यो।
अझ 2000 छ।
अब 500।
सोध्नु राख्नु।
हजारको
पानी परेर आज यस्तो आनन्द आइरहेछ कि यहाँ नि फ्यान चलेको रहेन रहेछ।
पानी परेर फ्यान चलेको छैन के उयो शीतल भएर।
उसलाई त मलाई जाडो हुँदा उसलाई गर्मी पो हुन्छ त, त्यहाँ हेर न हम्किएको त्यहाँ।
अनि यहाँ गर्मी भइरहेको छ।
ओ ओ ओ ओ ओ ओ यस्तो त छ त अनि। आयो है मनी, कति हजार लानु अरे म? 2 कि 3 अरे?
होइन।
खर्च दिएको खुसीलाई।
दिन्छ त बेला मौकामा। खोइ 2000 हो कि 3000 हो है साथी, फेरि बढ्न पनि सक्छ।
सबै चलाउनु म त किन्छु त। सुन्यो,
आम्मामा।
मेरो पनि
जतिखेर पनि यता आऊ।
त्यहाँ मान्छेले हेरिन।
त्यही देखाइरहेको छ खालि बाइक। नाम भन्नु आओस्, के अरे त्यसको नाम?
रोयल इन्फिनिटी होला।
देख्नुभयो, धेरै पढ्नेहरू यस्तो हुन्छ।
कस्तो राम्रो मौसम देखेछ होइन पछाडि।
वाउ छ नि, वाउ।
एउटा फोटो खिच्नु भरे थम्बल क्या। यस्तो होइन, सिधा। हाम्रो बेलबारी कति राम्रो नि, हाम्रो करेसा बारीमा फलेको हेर्नु घिरौला। यस्तोमा चाहिँ फेरि स्नेकले चाहिँ स्वाट्ट हान्यो भने चाहिँ कहाँ।
ऊ भेन्डी पनि छ, सुन्केले रोपेको भेन्डी, किटले भेन्डी।
अँ, यो हेर्नु कस्तो आम्मामा, कस्तो मजाको घिरौला रहेछ।
साथीहरू, हजुरहरूलाई मनपर्छ भने प्लिज कम।
ऊ भेन्डी पनि कस्तो मजा मजाको छ।
मुन्टा हेर न, मुन्टा वाउ।
मुन्टा पनि वा, फर्सीको मुन्टा। हामीलाई अब यसले चाहिँ एक छाक पुग्छ साथीहरू होइन। अनि चिचिन्डा पनि रहेछ क्या। अम्मो, दामी हाम्रो करेसा बारी रहेछ है।
किन धनीहरूले टाउको टाउकोमा फुल्लिने गरे भन्नु।
वाउ, फर्सीको मुन्टा हेर्नु न, यस्तो दामी, यस्तो दामी।
फर्सी फल्दैछ, ऊ फर्सी
वाउ वाउ वाउ।
फल्दैछ है।
भन्न त तपाईँहरूलाई हँ जस्तो लाग्छ होला, तर होइन।
न कहाँ छ भन्नु भने टाउको फुट्नै फुट्ने गरी हान्छ नि।
बेलबारीको मौसम चेन्ज हुन आँटिसकेको छ। अघि नै पानी पर्दै थियो, अनि फेरि हामी यता आयौँ, फेरि हल्का उज्यालो भएको छ, तर घाम चाहिँ लागेको छैन। दादा रे दादा, एकदम राम्रो।
ला, हिजो कि अस्तिको दिनसम्म लिची रातै थियो त।
यहाँ
अँ, हिजो अस्ति हामी घुम्नु जाने दिन। आजै छैन त यार।
हो कि
हो कि?
यो घाउलाई खै के जाति गरिदेऊ न, आउँदैन।
गीत गाउनु।
ओ my God, ए ल ल ल, झिँगाहरू उडेर पस्छ है। यत्तिको मात्रै भयो भने खानु भइहाल्छ, एक छाक त मस्त देखिन्छ यहाँ होइन।
यहाँ त्यो लुबरको मुन्टा चाहिँ कहाँ तोरी पठाएको?
सकायो होला नि।
लिची किची टिपी खाऊँ न।
मलाई कस्तो टाउको दुखिरहेछ साथीहरू यस्तो।
म किची टिप्छु, तिमी खाऊ।
म त खाँदिनँ त, मन पर्दैन मलाई त पहिल्यैदेखि। कति बाहिर यस्तो कति एनर्जी बढाएर, एनर्जी देखाएर यस्तो हाँसेर हिँड्छु होइन, तर मेरो दिमागमा यति यति यहाँनिर के परेको छ हाँ, दिमागमा नराम्रो नराम्रो कुराहरूले मलाई सताइरहेछ साथीहरू। कैसे करके भुलाऊ मैं। हन हाई गर्छ त हौ। म केची नै केची छ यो यहाँ बाटोमा चाहिँ यता यता उता माथि।
के हाई पनि गर्नु नपाउने?
आइया आमामा, कति मजाको मकैहरू नि भगवान्, कति मजाको घोगा घोगा फलेको घोगा घोगा। फेरि एउटै बोटमा दुई दुईवटा पो हुन्छ यहाँ त, तर छैन रहेछ आज। कस्तो आनन्द मिल्ने त मिलिरहेछ, तर टाउको चाहिँ भारी भइरहेछ मलाई।
त्यस्तै भइरहेछ हौ, घडीहरू बिग्रिरहेछ त यार।
ए लु किनौँ त साथीहरू।
किनौँ त। ए, यो मेरो बसको होइन रहेछ, यो पश्चिम फर्केको रहेछ, मलाई पूर्व फर्केको।
ए हो, यसरी फर्केको।
अँ।
म त कसम यस्तो टाउको दुख्यो यार। अनि हामी चाहिँ यहाँनिर 99 सप बेलबारीकै आएको हो क्या। यहाँनिर केही कुच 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 यहाँनिर मलाई किन्नु पठाएको थियो कि, त्यही भएर किन्न आएको हामी यहाँनिर। अब वर्ल्ड कप आउँदैछ होइन, त्यही भएर यो लाग्यो होला। हामी चाहिँ यसको फ्यान अरे। अरे
अरे के हो?
हामी चाहिँ यसको फ्यान अरे साथीहरू। उकिँदैन यसको फ्यान अरे। त्यो स्टिकर भन्ने चिज कहाँ छ?
कुन अगाडि? यहीँ अगाडि छ म्याम, यहीँ अगाडि तल हो, त्यहाँ बास्केटमा।
यहीँ हो।
यिनीहरू
यस्तो पल्टाउँदाखेरि स्टिकर आउँछ अरे क्या।
हो, त्यहाँ छ हो स्टिकरहरू।
कति पर्छ?
199 हो है स्टिकर बुकको।
है, उसले त नि 35 जति पर्छ भनिरहेको थियो।
ए, 30 रुपिसवाला त्यो यता साइडको मिनीवाला हो म्याम।
यो
हजुर, 30 रुपिसवाला मिनी स्टिकर, चार स्टिकर हो, स्टिकर बुकै हो है त्यो पनि।
यही भनेको होला।
29 रुपिस।
क्या क्या हे आमा फ्यान। लु यो बोक्देऊ।
यतिकै लागि आएको।
अनि म कति राम्रो राम्रो गुडिया छ। यो गुडियाहरू कति पर्छ? यो गुडिया कति पर्छ?
हजुर, कुनवाला?
यो वाला।
त्यहाँ सबैको आफ्नो आफ्नो प्राइस रेन्ज हुन्छ है, त्यहाँनिर ट्याग पाउनुहुन्छ तपाईँहरूले।
खै देख्दिनँ त।
ट्याग छ, ट्याग हेर्नु।
ओ, यो माथि हो 1499।
हजुर, होइन होइन म्याम, होइन।
अनि निकाल्नुपर्छ?
हजुर हो, त्यसकै टाउकोमा ट्याग हुन्छ हुन्छ म्याम, हेर्नु पाइहाल्यो नि, अगाडिपट्टि हेर्नु, कानमा छ नि त्यसको ट्याग हुन्छ अरे।
एकचोटि निकालेँ ल। ए यहाँ रहेछ 1580।
हजुर, डिस्काउन्ट हुन्छ डलरमा चाहिँ।
कितना महँगा है ना।
महँगो त छ तर म्याम यो नेपाली चाइनिज फरेन कोरियनमा हो, एलर्जी नहुने क्वालिटी राम्रो छ, डिस्काउन्ट हुन्छ डलरमा अलिअलि।
तर कस्तो राम्रो क्या नि।
अरू चाहिँ हाम्रोमा सबै फिक्स हो, डलरमा चाहिँ डिस्काउन्ट हुन्छ हजुरलाई।
राम्रो त लाग्यो नि, अब के गर्नु। यसको चाहिँ प्राइस छैन यहाँ।
हजुर छैन, त्यसको प्राइस म बताउँछु। 750 हो म्याम।
750 कति अरे? किन नानी? सर मसँग छैन। पैसा छैन पैसा। म त यस्तो पो किन्नु पर्ने थियो। घामलाई म यस्तो किन्नेवालामा छुइनँ त। के त्यही मात्रै किन्न आएको है म चाहिँ। अब त्यतिको लागि आएको स्टिकर किन्न साथीहरू।
मन लाग्छ।
नकिन्न पैसा नसकेको पर्छ। कस्तो मैले किनेको जस्तो रहेछ। कुन पनि मन परेन मलाई। अँ त्यही त किन्न आएको। लु पैसा तिर त। ल किन्न आएको सामान त किनिहाल्यो त। त्यतै अब गइयो साथीहरू। किन्न आएको नै त्यति हो क्या। 99 त सब मात्रै हो, कुनै कुनै चिज मात्रै हो क्या 99मा चाहिँ, अरू त महँगै छ। अब 199, 399 त्यसरी क्या।
499,
त्यहाँ त धेरै हाईमा पनि जान सक्छ फेरि।
299।
कहाँ त्यति मात्रै हो र चप्पल। छोरी म के भयो सुम्नीमा भए म। अघि पनि यही बाटो हिँडेको, अहिले पनि यही बाटो हिँड्दैछौँ।
किन 10वटा बाटो छ र 10वटा बाटो हिँड्नुलाई
ए अब अघि त भर्खर पल्लोबाट आएको, अहिले यताबाट आयौँ। अहिले चाहिँ अघि सुरुको क्लिपमा हेर्नु कस्तो वेदर कस्तो अब वा वा टाइपको छ होइन, अहिले चाहिँ उज्यालो टाइपको छ होला, हेर्दै हुनुहुन्छ होला नि त, देखाउँदै पनि छ वेदर।
के कुन कुन स्टिकर के भएको ल्याइदियो भन्दै थियो।
यस्तै यसो पल्टाउँदाखेरि हुन्छ भन्यो, अब 35मा आउँछ भन्यो।
त्यही ल्याइदियो त।
ओके। अनि साथीहरू मैले चाहिँ एउटा राम्रो दिमाग लगाएको मेरो विचारमा, आमामामा कत्रो कराएको, मेरो विचारमा राम्रो दिमाग लगाएको चाहिँ म दिउँसो नास्ता खाँदाखेरि अब चाउमिनहरू मोमोहरू खानुभन्दा चाहिँ यो खानु राम्रो हो जस्तो लागेर यो एउटालाई 45 अनि दुईवटा अङ्गुर रु 5 रुपियाँमा आएको छ। अब हामीले चाउमिन खायो भने पनि 50, 60, 70 म्याक्सिमम् गइहाल्छ। मासुमा खायो भने त त्यो त आउँदै आउँदैन। त्यही भएर म चाहिँ
एकदम ज्यानको माया लाग्नु थालेको छैन तिमीलाई?
लाग्दैन। उसलाई चाहिँ नलागे जस्तो म मर्छु होला भन्छ।
कसरी मर्छु? यत्रो ज्यान देख्दैन? हेर्दा मर्छ जस्तो होइन। मर्दिनँ म। मेरो काल यहाँ कति कुरा भोग्नु पर्ने,
मेरो आइडिया कतिको ठिक लाग्यो।
कति भोग्नु पर्ने मलाई।
यो खालाई अब के विधि सुन लगाएको हौ तिमीले पनि आज त? हातमा, घाँटीमा, नाकमा, कानमा देख्छु त म त। गोल्डी। खाजा पकाउँदैछ हाम्रो फर्का माया राईले। आजको दिन कस्तो राम्रो दिन हो थाहा छ तपाईँहरूलाई? स्पेसली हामीलाई मात्रै थाहा छ, यो त तपाईँहरूलाई थाहा छैन, सिक्रेट।
ला आऊ है पो अरे म्यासेज पो गरेछ। क्युआर पठाइदिनु, म त्यहीँ पैसा हालिदिन्छु भनेको।
को मान्छ त नि?
ल मलाई त अब पो लाज लाग्नु।
ए ल ल,
लाज पो लाग्नु थाल्यो, औ है पो अरे।
सब्जी हाम्रो बिहानको सब्जी।
लिनु आइज भन्दै।
अनि थाहा छ तपाईँहरूलाई, हाम्रो चाहिँ बासी भात उब्रियो भने चाहिँ कहिले पनि खेर जाँदैन क्या। यता दिउँसो खाजा हुन्छ होइन, अनि यता राति बरु त्यसलाई नै भुट्ने, अनि त्यसलाई नै सब्जी बनाउने, त्यहीसँग खाने, अनि तातो पनि पकाउने खाने हो, त्यस्तो हुन्छ हाम्रोमा चाहिँ। मैले पनि खाजा खाएँ साथीहरू। खाजा चाहिँ हाम्रो यो।
आफूलाई चाहिँ भात, ए आफूलाई चाहिँ के खुवाउन भन्दा पनि खुवाएन, भात
अघि एउटा स्याउ खाएको त, बाहिरको नखाने, यस्तै खाने, बरु भातै खानु। जङ्क फुडलाई अलिक कम गरेको।
लु जाउँ न ल।
अब हामी कहाँ जाँदैछौँ?
के खाएको मम्मी? अँ माम, माम खाने माम।
बिहानको सब्जी बोडी र आलु।
मणिलाल यता।
हतारमा म खान्छु ल।
किन भनेर दुईचोटि जति भइसक्यो क्या मलाई यहाँ पैसा पठाइदिएको, अनि यो पालि चाहिँ किनेको क्या। मणिलाल यहीँ खेलेको होइन, मणिलाल यहीँ खेलेको होइन।
यति भएपछि अब भरे साँच्चै लगभग खाइँदैन पनि, कि त थोरै खाइन्छ, त्यस्तो हुन्छ। हाम्रो चाहिँ फेरि पनि चोकमा काम परेर चोकमा जाँदैछौँ। अनि चोकमा काम परेको चाहिँ आज चाहिँ एकदम सिक्रेट छ क्या साथीहरू। अब बुझ्नुभयो होला सिक्रेट भन्ने बित्तिकै के हो भनेर चाहिँ, अब बुझ्नु त हुन्न के हो भनेर चाहिँ थाहा भइसक्यो तपाईँहरूलाई। ए थाहा भइसकेन हौ, कस्तो दिमाग सिक्रेट कहाँ हुन्छ, थाहा हुन्छ त होइन। अनि अब जे छ त्यो चाहिँ अब एकदम सिक्रेट छ, तपाईँहरूलाई थाहा छैन, त्यो चाहिँ अब भोलि पर्सि थाहा हुन्छ होला I think. अनि आज चाहिँ म त्यो देखाउँदिनँ, लाज लाग्यो मलाई।
के भन्न खोजेको हौ?
के भन्न खोजेको, केही भन्न खोजेको चाहिँ होइन। यस्तो यस्तो तरिकाले मेरो दिन बितिरहेछ है आजको दिनमा पनि। मेरो त एकदम बोरिङ दिन भइरहेछ आजकल।
आजकल होइन सदाबार यस्तै चलिरहेछ फेरि।
घरमा बसेपछि हुने भनेको यस्तै हो।
अलिकति जाँगर चलाएर चाहिँ अब तपाईँहरूलाई चाहिँ यस्तो के भन्नु यार, छैन छैन, ममा छैन, खुबी नै छैन। वर्ल्ड कप लागिसकेको छ होइन, फुटबल गेम वर्ल्ड कप हुँदैछ। अनि यसको लागि चाहिँ हाम्रो बेलबारीमा पनि मस्तले यस्तो टाँगेको छ, यो टाँगेको छ। अनि त्यहाँदेखि यहाँनिर चाहिँ यो पर्दामा चाहिँ यसो राति राति टक्क आँखालाई शीतल दिन्छ होइन। यहाँ छेउछेउमा हुनुहुनेहरू चाहिँ आउनु पनि हुन्छ होला, हामी पनि आउँछौँ। पहिला पनि आएको, एकचोटि चाहिँ म यहाँनिर आएको। को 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 कुन कुनको टिम हुनुहुन्छ कमेन्ट गर्नुहोला साथीहरू। दामी बनाएछ है ल, वर्ल्ड कप लागेको कस्तो होला त होइन। विश्व हाम्रो नेपालको नछिरे पनि अन्त अन्त देशको भए पनि नेपाललाई कति चिज रहेछ त होइन।
हाम्रो देशको गर्छ होला, हाम्रो देशको केही यस्तै ठुलो भयो भने अरू देशकोले गर्छ होला।
ए हो, गर्छ होला नि। हाम्रो त उयो छ नि क्रिकेटमा नेपाल अगाडि हो, तैपनि अब उयो चाहिँ हुन सकेको छैन जस होइन। अब यस्तो ठुलै उयसमा चाहिँ खेल्नु सकेको छैन, जस क्रिकेटमा चाहिँ नेपाल हो क्या अगाडि चाहिँ। आया कस्तो हात गलो, चटपटे खान आएको अरे यहाँनिर, त्यहाँ चोकमा काम नभएर यता चटपटे खान।
ज्वरो आइगयो साँच्चै हो, यो भित्र भित्रै।
अब के हुने होला। अहिले भर्खरै चटपटे बासी भात पनि खाएर आएको, भुटेको भात अनि चटपटे पनि खाँदैछौँ।
के भन्दा खानु मन लाग्छ त।
अब नखाम भन्दा पनि खानु मन लाग्छ, रुच्छ पनि हौ फेरि। अन्त काला हामीले खाने डेली खाने भनेको यहीँ त हो। हामीले डेली खाने नै यहीँ। म चाहिँ खाँदिनँ भन्ने एक ठाउँ मात्रै मागेको, तर खान्छु।
कोही धेरै खान दिन्छ होइन काट्छ।
यो खोर्सानी खोर्सानी खानु। म चाहिँ सदा चाहिँ आफ्नै कामतर्फ लागिसकेको छु। हाम्रो कहीँ काम हुन्छ, रात पर्नु लागिसकेपछि खाना बनाउने काम हुन्छ। सो मेरो ड्युटीमा लागिसकेको छु म चाहिँ साथीहरू। खाना अनि दाल पसाइसकेँ मैले चाहिँ ट्रक्क लगाएर। हेर यहाँनिर चाहिँ बत्ती भएर झिम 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 गर्ने रहेछ कि। अनि हाम्रो यो चाहिँ एकचोटि यस्तो खतरा क्लिन गर्नुपर्ने छ नि, यस्तो भइ त हाल्छ यो होइन। अनि दाल बनाउनु लागिरहेको छु म। यो चाहिँ खाना हाम्रो यहाँनिर चिसो पानी ल्याएको छ। अब खाना अङ्ग्रेजीमा हल्ला मत करो। यस्तो गर्मी भयो, अब चाहिँ यस्तो गर्मी भयो, फ्यान चलाउनु होला। यो के गरेको? यो अहिले हटाइदेऊ न, यो हटाइदेऊ त। त्यो त्यस्तो लाउने हो। यो यिनीहरू के हो? यिनीहरू चाहिँ ए हो, टेक्नोलोजिया टेक्नोलोजिया। ये क्या है? ये ड्रइङ कसको यो तेरो हो? कतिमा किनेको? नाइस। ऐसा क्यों होता है? अब चाहिँ म लगभग खाना खाँदिनँ होला। मैले आज धेरै कुछ खाइसकेँ। चक्लेट पनि यस्तो गुलियो चक्लेट मैले 3टा खाएँ कि अब चाहिँ नो, मलाई भात रुच्दैन आज।
यो हाम्रो तेल हो। दाल यस्तै प्रकार आएको है। तिमी छौ मेरो मनभरि। सो साथीहरू, म चाहिँ अघि नै खाना बसाउँदाखेरि चाहिँ भिडियो गरेको थिएँ, त्यहाँदेखि चाहिँ मैले भिडियो गरिनँ, मेरो फोनमा चार्ज पनि थिएन। अनि मलाई कस्तो यहाँनिर पेट यस्तो एक्कासी सिरिक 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 दुख्न थाल्यो, यहाँ मुटु सुटु पेट सेट सबै दुख्न थाल्यो, त्यही भएर मैले गरिनँ। अनि खाना पनि खाइनँ, खाना सब्जी चाहिँ बनाइदिएँ, मैले चाहिँ खाइनँ। अनि यति भन्दै अब मेरो भिडियोलाई चाहिँ यहीँ इन्ड गर्न लागिरहेको छु। अन्तिमसम्म हेरिदिनु भयो होला, जसले हेरिदिनु भयो उहाँहरूलाई धेरै धेरै धन्यवाद। म चाहिँ सानो बोल्छु क्या साथीहरू, मेरो भोइस चाहिँ अलिक ठुलो निकाल्नु पर्ने भयो, अब माइक नकिनी नहुने भयो, मैले अब माइक किन्छु म। साथीहरू हेर्दै गर्नु होला। अनि अब आजको भिडियो चाहिँ के कस्तो लाग्यो हेरेर प्रतिक्रिया पनि दिनु नभुल्नु होला। राम्रो लागेमा साथीभाइलाई सेयर पनि गरिदिनु होला। Do not forget like, share, subscribe and comment पनि मिठो मिठो छोड्नु होला, के कस्तो लाग्छ प्रतिक्रिया दिनु होला। यति भन्दै आजको भिडियोलाई चाहिँ यहीँ इन्ड गर्न चाहन्छु। Bye bye.